उता भुटानको राजाको ज्वाइँ बिमार हुँदा उहाँ लग्यो मलाई।
त्यहाँ पनि पुग्नुभयो है?
हजुर, उहाँ पनि पुगेँ। त्यहाँबाट अलिपुर डिस्ट्रिक्ट, हाँसीमारा, जयगाउँ। बिमारीले अब के भन्नु र है, बिमारीले जाति भएर हामीलाई बिर्सिन्छ विशेष है।
हजुर हजुर। हजुर हजुर।
म जाति भएँ बस, त्यो चाहिँ भन्नु भएन है।
हजुर हजुर।
फेरि कतिजना जाति भएर पनि मैले त पुरा एक्सर्साइज गरेर जाति भएन भने खुदै मैले हिँडाएको हुन्छु बिमार।
हजुर, तपाईँ अहिले यो सम्रीपानीको एकजना बिमारीलाई यो प्रकारले थेरापी गरिरहनु भएको छ अघि, मसाज गरिरहनु भएको छ र हामीले यहाँनिर तपाईँलाई देखिरहेका छौँ र तपाईँको शुभ नाम बताइदिनुहोस् न।
हजुर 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 हजुर। मेरो कमल तामाङ, मेरो घर चाहिँ पोखरियाबोङ बस्ती, ब्लक नम्बर 3 हो।
तपाईँ कहाँबाट हुनुहुन्छ? पोखरियाबोङ बस्ती हो कि? हजुर, अनि तपाईँले यो जुन मसाज गर्ने जुन थेरापी छ अघि, यो कहाँबाट सिक्नुभयो अनि कसरी यो काम गर्छु भन्ने तपाईँलाई चाहिँ यो खालको विचार आयो, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। म चाहिँ पहिला तपाईँको यस्तो भएँ, म पहिला आफै प्यारालाइज भएँ।
हजुर
प्यारालाइज हुँदाखेरि त्यहाँदेखि चाहिँ मलाई अब डक्टरहरूले सकेन जाति बनाउनु।
हजुर
म 2003मा प्यारालाइज भएको।
हजुर
त्यहाँबाट पश्चिम नेपालबाट गुरुजी ल्याएर सिलगढीमा बसेपछि गान्धीनगरमा डक्टरले नसकेपछि गान्धीनगरमा बसेर चाहिँ मलाई त्यहाँ राख्यो।
हजुर
राखेपछि त्यहाँबाट त्यहाँको एकजना दाजुले पश्चिम नेपालमा यस्तो खालके बिमारी जाति बनाउने मान्छे चाहिँ छ, उसले चाहिँ जाति बनाउँछ भन्दाखेरि मेरो दिदी भेना चाहिँ सिक्किममा हुनुहुन्थ्यो। सिक्किमबाट आउनु भएर चाहिँ त्यहाँबाट उहाँलाई तिमी जानु सक्छौ भन्दाखेरि चाहिँ सक्छु भन्दाखेरि चाहिँ 3 दिन 3 रात लाग्यो ल्याउनुको लागि।
हजुर
त्यहाँबाट गुरुजीले मलाई गर्नुभयो। गरेर म 1 महिना 21 दिनमा चाहिँ घर आएँ, मतलब भाडा गाडीमा आउनु सक्ने भएँ लट्ठी टेकेर।
हजुर हजुर
त्यहाँदेखि फेरि यहाँ अरू बिमारी हुँदा चाहिँ मलाई भन्नु आयो कि यस्तो अब तिमीलाई जाति बनाउने गुरुजीलाई ल्याइदिनु सक्छौ भन्दाखेरि चाहिँ त्यहाँबाट सक्छु भने मैले। त्यहाँबाट मलाई त्यति बेला अब 2003मा 10,000 रुपियाँ दिएर उहाँ पठाएँ पश्चिम नेपाल।
हजुर।
त्यहाँबाट मैले एकजना साथी लिएर गएँ। साथी लिएर गएपछि त्यहाँबाट उहाँ गुरुजी त मान्छेलाई बाहिर पठाउँदो रहेछ, त्यहाँ गएको रहेछ। त्यहाँबाट उहाँ एक हप्ता मात्रै फिर्ने। त्यहाँबाट हामीले फोन गरेर त्यहाँबाट 3 दिनमा आउनुभयो। आएर त्यहाँबाट हामीलाई उहाँ गुरुजी आउनुभयो। आएर चाहिँ त्यहाँदेखि यहाँनिर बिमारीहरूलाई गर्दाखेरि चाहिँ गर्नुपऱ्यो बिमारीलाई। अन्त त्यति बेला चाहिँ तपाईँ हिँड्नुपर्छ, मेरो गाइड, म यहाँ कोही पनि चिन्दिनँ भन्नुहुँदा चाहिँ त्यहाँदेखि मैले अब हिँडेँ। तर म कामै सिक्छु भनेर चाहिँ हिँडेको होइन। त्यहाँबाट यहाँ गएर त्यहाँ गएर अब यहाँ आइपुग्यो त्यहाँ आइपुग्यो।
ले उहाँ गुरुजीबाट सिक्दै जानुभयो अघि, कति वर्ष जस्तो चाहिँ हिँड्नुभयो गुरुजीसँग?
हजुर हजुर, सिक्दै गएँ म तपाईँको 6 महिना हिँडेँ।
6 महिना हिँड्नुभयो अघि।
हजुर
अनि गुरुजीले सबै तपाईँलाई सिकायो भनौँ न अघि, तपाईँको गुरु चाहिँ उहाँ हुनुहुन्थ्यो अघि।
हजुर, सिकाउनु भयो। हजुर हजुर, उहाँ
अनि तपाईँ के अरे ले चाहिँ अब अहिलेसम्म कति भयो यो खालको काम गर्नुभएको?
यो गरेको चाहिँ तपाईँको मैले म बिमार भएर सिकेपछि म लगभग अहिले 21 वर्ष भयो मैले काम गरेको चाहिँ।
21 वर्ष गर्नुभयो है।
हजुर
र यति बेलासम्म, यति वर्षसम्ममा तपाईँले कहाँ कहाँ जानुभयो, यस्तो कुन कुन बिमारीहरू चाहिँ जाति पार्नुभयो र यहाँदेखि दार्जिलिङदेखि बाहिर पनि तपाईँ जानुभएको छ?
हजुर, गएको छु म। तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट त डल्लै भयो, त्यहाँदेखि उयो कालिम्पोङ भयो, सिक्किम भयो, सिक्किमको प्रायः प्रायः जग्गै गएँ।
हजुर
त्यहाँदेखि तपाईँको उता भुटानको राजाको ज्वाइँ बिमार हुँदा उहाँ लग्यो मलाई।
हजुर हजुर। त्यहाँ पनि पुग्नुभयो है।
हजुर, उहाँ पनि पुगेँ। त्यहाँबाट अलिपुर डिस्ट्रिक्ट, हाँसीमारा, जयगाउँ, यता सोनापुर डिस्ट्रिक्ट, मालदा डिस्ट्रिक्ट, नेपालहरू।
त्यहाँ कस्तो कस्तो बिमारीहरू भेट्नुभयो?
उहाँ यही हो प्यारालाइजकै बिमारीहरू प्रायः। अब
प्यारालाइज भन्दाखेरि तपाईँको अब प्यारालाइज पनि थुप्रै किसिमको हुन्छ है।
हजुर हजुर
त्यहाँनिर भन्नुको मतलब चाहिँ कस्तो प्यारालाइज भन्दा हात खुट्टा मात्रै नचल्ने बिमारीहरू हो, बोली नहुने पनि हो कि, त्यो पनि हुन्छ है।
हजुर, कसैको बोली हुँदैन। हजुर, बोली नहुने। हजुर हजुर।
अनि कति पर्सेन्ट जस्तो चाहिँ तपाईँले ठिक गर्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
मैले तपाईँको अब 30-35 सौजनालाई गर्दाखेरि लगभग 80% चाहिँ तयारी भयो।
तयारी भएको छ अघि, यो चाहिँ एकदमै के अरे तपाईँ एकदमै पक्का पक्की बिमार भएको छ।
हजुर भयो। हजुर हजुर हजुर
र अहिले कस्तो छ त्यो बिमारीहरू?
हजुर।
गरिसकेर 2-4 दिन मात्रै जाति हुने हो कि चाहिँ अब सधैँ पर्मानेन्टली जाति भएको घटनाहरू?
होइन, यो चाहिँ तपाईँको यस्तो हो, डक्टरी गरेको चाहिँ फेरि रि हुनसक्छ, रि हुने चान्स हुन्छ।
हजुर हजुर
यो थेरापी चाहिँ तपाईँको क्लटहरू पुरै फाट्छ। अब यो स्टिम गर्यो, त्यो दबाईहरू लायो, त्यसले चाहिँ तपाईँको जम्मै फाट्छ।
हजुर हजुर
फाटेपछि चाहिँ तपाईँको फेरि सेकेन्डको सक हुँदैन, यो चाहिँ एकदम क्योर भएर जान्छ।
यो चाहिँ एकदम पर्मानेन्टली जाति हुन्छ है तपाईँले गरेको चाहिँ।
हजुर, पर्मानेन्टली। हजुर, किनभनेदेखि मै पनि त हेर्नुहोस् न, अहिले अब मान्छे म हिँड्नै नसक्ने, साँबे बोली नभएको, अहिले हरेक जग्गा म डिस्ट्रिक्ट डिस्ट्रिक्ट गएर अब काठमाडौँतिरको बिमारीहरू यहाँ सुनदहमा ल्याउँछ। सुनदहमा के भन्छ भने सन्तोष प्रधान भन्छ, उसकोमा ल्याउँछ।
हुन्छ है।
त्यहाँबाट त्यहाँनिर त्यो रमितेमा अब त्यहाँ जाइदिन्छु।
हजुर हजुर। तपाईँको यो मालिस मात्रै हो कि यसमा कुनै दबाईहरू पनि प्रयोग गर्नुहुन्छ तपाईँ?
हजुर, दबाई छ नि, पाडे दबाई छ।
दबाई छ है।
हजुर,
र यो दबाई कहाँबाट आउँछ तपाईँको?
यो दबाई चाहिँ मेरो यो तेल दबाई चाहिँ नेपालबाट आउँछ।
हजुर
यो झारपातको स्टिमहरू गर्ने चाहिँ मधेसबाटै आउँछ।
हजुर,
हजुर
मधेसबाट आउँछ है। तपाईँले अब धेरै सेवा गरिरहनु भएको छ, धेरैजनाले जाति पनि पार्नु भएको रहेछ।
हजुर हजुर
अहिले अब हामीले जानकारी पाइराखेको छौँ अघि।
हजुर हजुर
अनि तपाईँको अब यसरी सेवा गर्दाखेरि टाढो नजिक तपाईँ जानुपर्छ र यसमा तपाईँको के कस्तो चार्जहरू छ अथवा फिजहरू के कस्तो छ तपाईँ अलिकति बताइदिनुहोस् न त।
हजुर हजुर। यो चाहिँ तपाईँको यस्तो छ, मेरो काम गरेको चाहिँ 600 रुपियाँ हो। एक टाइम गरेको बसेर गर्छु 1200 रुपियाँ हो, प्लस त्यसमा दबाईको चाहिँ 400 रुपियाँ, 1600 हो डेलीको।
हजुर,
हजुर, त्यहाँ खाना पनि दिन्छ, प्लस यहाँबाट गाडी चढ्छु, गाडी पनि उनीहरूकै हो।
1600 चाहिँ छ है।
अब रिजर्भ लिएर आऊ भन्यो भने लगेर जानु पऱ्यो।
हजुर हजुर। त्यो टाढोको कुरो भयो,
होइन, यहीँ अब धजे नागरी।
ए वरिपरि पनि हो कि त्यो प्रकारको चार्जेस छ कि।
हजुर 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 हजुर। कि चाहिँ उनीहरू आउँछ गाडी लिएर।
अनि त्यस्तो प्रकारले गर्छ हो कि।
हजुर हजुर
अनि तपाईँसँग चाहिँ अब यस्तो बिमारीहरू त अब प्रायः नै अब देखिन्छ अहिले हो कि, धेरैजना विशेष त बुढाबुढीहरूको बिमारी नै यस्तै छ हो कि।
हजुर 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 हजुर।
अहिले यङहरूमा पनि यो बिमारीहरू धेरै मात्रामा देखिएको छ।
छ छ हजुर हजुर
र तपाईँसँग सम्पर्क गर्नुपर्दा चाहिँ कुन किसिमले सम्पर्क गर्नुपर्ने हो, तपाईँले अलिकति आफ्नो नम्बर बताइदिनुहोस्।
हजुर
अनि तपाईँको नम्बर पनि म यहाँनिर यो जुन भिडियो छ यो भिडियोमा राखिदिन्छु, तपाईँले बताइदिनुहोस् त अलिकति तपाईँको नम्बर।
हजुर हजुर। अब मलाई डाइरेक्टली घरमा आएर भेट्दैन, म बाहिर हुन्छु। त्यसले गर्दा मेरो कन्ट्याक्ट नम्बरमा चाहिँ 7076210499।
हजुर, यो एउटै मात्रै नम्बर हो तपाईँको?
हजुर, एउटै मात्रै।
एकदमै कन्ट्याक्ट हुन्छ, तपाईँ कम्युनिकेट हुन्छ है तपाईँसँग।
हजुर हजुर हजुर। मेरो फोन हराएर पनि त्यही नम्बर निकालेको छु। हजुर हजुर
निकाल्नु भएको छ है। हुन्छ, धेरै धन्यवाद है।
हजुर हुन्छ।
अनि तपाईँले सबै कुरो बताइदिइसक्नु भएको छ अघि।
हजुर हजुर।
यसमा कुनै तपाईँले हाम्रो जुन मान्छेहरू छ, बिमारीहरू छ है, केही भन्न चाहनुहुन्छ तपाईँ? यस मैले सोधेको भन्दा पनि छोडिएको कुरो।
अब बिमारीले हजुर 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 बिमारीले अब के भन्नु र है, बिमारीले जाति भएर हामीलाई बिर्सिन्छ विशेष है।
हजुर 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 हजुर।
म जाति भएँ बस त्यो चाहिँ भन्नु भएन है।
हजुर हजुर।
फेरि कतिजना जाति भएर पनि मैले त पुरा एक्सर्साइज गरेर जाति भएन भन्छ, खुदै मैले हिँडाएको हुन्छु बिमारीहरू।
तपाईँको यो उपचारमा छ नि विशेष गरेर त्यो बिमारीलाई जुन चाहिने चिज चाहिँ के के हो त? घरबाट तपाईँलाई दिनुपर्ने चिजहरू के के हो त?
चाहिने चाहिँ खालि सिर्फ खाने तेल मात्रै हो।
खाने तेल मात्र है, अरू सबै तपाईँकैबाट आउँछ है?
हजुर हजुर, सबै मेरै आउँछ। हजुर हजुर
आउँछ है। हुन्छ हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद।
हजुर हुन्छ।
हजुर,
म चाहिँ तपाईँको अब उयस हो नि त, होमियोप्याथिक हो, ए वैद्यको हो, वैद्य।
यो तपाईँको वैद्य हो कि, तपाईँको यो जुन ट्रिटमेन्ट छ यसलाई चाहिँ के नाम दिनुभएको छ तपाईँले?
हजुर, वैद्य हो। यसलाई त अब प्रायः प्रायः थेरापी पनि भनिन्छ, अब हिन्दी नेपालीमा मालिस पनि भनिन्छ।
मालिस मसाजै हो कि?
हजुर, मसाजै हो।
मसाज हो है।
हजुर